नेपालमा पछिल्लो 24 घण्टामा 8777 जनामा कोरोना पुष्टि, थप 52 जनाको मृत्यु। चर्चित सञ्चारकर्मी रवि लामिछानेको टिमले सुरु गर्यो अस्पतालसँगको सहकार्य, नागरिकको सेवामा 24 घण्टा खटिने रविको दाबी। काठमाडौँमा निषेधाज्ञा थप 2 साता लम्बिने सम्भावना। प्रदेश नम्बर 2 का उद्योग र कारखानाबाट 700 अक्सिजन सिलिन्डर जफत, नायिका वर्षा रावतलाई कोरोना संक्रमण पुष्टि। सिंहदरबारमै माधव नेपाल पक्षका सांसदहरूको बैठक सुरु। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल नेपाल खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल नेपाल खबरमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको महत्त्वपूर्ण समाचारहरूतर्फ। पहिलो खबर रहेको छ, पछिल्लो 24 घण्टामा 18,787 PCR परीक्षणमा नेपालमा 8,777 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,022 जना निको भएका छन् भने 52 जनाको कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,94,667 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 88,160 रहेको छ। यस्तै काठमाडौँ उपत्यकामा 4,198 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 3,161, भक्तपुरमा 504 र ललितपुरमा 533 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै गरी अर्को खबर रहेको छ, पछिल्लो समय चर्चित सञ्चारकर्मी रवि लामिछाने नागरिकको स्वास्थ्यको विषयमा गम्भीर रूपमा लागिरहेका छन्। जनस्वास्थ्यको मापदण्ड पालना गर्दै रवि पनि निरन्तर रूपमा जनताको सेवामा जुटिरहेका छन्। चर्चित सञ्चारकर्मी रवि लामिछानेले जनताको स्वास्थ्यसँग जोडिएका विषयमा कहिले पनि समझदारी नगर्ने बताएका छन्। पैसा नहुने नागरिक निशुल्क उपचारमा पनि हामी सहयोगमा जुट्दैछौँ। रवि फाउन्डेसन मार्फत जनमैत्री अस्पतालसँग रवि छानेले एग्रिमेन्ट नै गरेका छन्। पछिल्लो समय जनमैत्री अस्पतालसँग सहकार्य गरेर काम गर्ने तयार गरिरहेका रविले बिरामीको एडमिसन गरेर उपचार गराउन सुरु गरिसकेको पनि बताएका छन्। रविले जनमैत्री अस्पतालमा अहिले अक्सिजनको भने केही समस्या रहेको र अक्सिजन जोहो गर्न जुटेको पनि बताएका छन्। रविले भनेका छन्, जनस्वास्थ्यको विषयमा सरकार पनि गम्भीर रूपमा लाग्नुपर्छ। जनताको स्वास्थ्यभन्दा अहिले केही पनि ठुलो नभएको भन्दै रविले ग्यालेक्सी 4K केही समय होल्ड हुने बताएका छन्। त्यस्तै गरी अर्को खबर रहेको छ, काठमाडौँमा वैशाख 29 गतेसम्म जारी निषेधाज्ञा थप 2 साता लम्बिन सक्ने सम्भावना बढेर गएको छ। कोरोना संक्रमणको अवस्था नियन्त्रणमा आइ नसकेकोले निषेधाज्ञा लम्बिन सक्ने सम्भावना बढेको हो। त्यसका लागि स्वास्थ्य मन्त्रालयसँग समन्वय गर्ने जनाएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीले भने अहिले सबै कुरा नियन्त्रणमा आइसकेको छैन, थप 1.5-2 सातालाई निषेधाज्ञा अझ व्यवस्थित बनाउनु पर्ने देखिन्छ। त्यसैले 29 गते नै हट्ने सम्भावना कम छ। अझै 2-3 दिन संक्रमणको दर हेरौँ। संक्रमण र मृत्युको दर बढ्दै गएकाले अस्पतालले थेग्न सक्दैनन् कि भन्ने चिन्ता समेत बढेर गएको अधिकारीको भनाइ छ। पहिलो चरणको निषेधाज्ञा 22 गते राति 12 बजे सकिएको थियो भने दोस्रो चरणको निषेधाज्ञा 29 गते राति सकिँदैछ। यस्तोमा सुरुमा 14 दिन नथपेर 7 दिन थप्ने सम्भावना बढेको छ। यतिबेला देशको 63वटा जिल्ला निषेधाज्ञा लागू गरिएको छ। त्यस्तै गरी अर्को खबर रहेको छ, स्वास्थ्य प्रयोजन बाहेकमा प्रयोग गर्ने उद्देश्यले उद्योग तथा कल कारखानामा राखिएको अक्सिजन सिलिन्डर प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदेश 2 अन्तर्गतका विभिन्न उद्योग, कल कारखाना, कबाडी, ग्यास वेल्डिङ पसल तथा गोदामहरूमा स्टक राखिएको अक्सिजन सिलिन्डर नेपाल प्रहरीले नियन्त्रणमा लिएको प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक कृष्ण प्रसाईले बताए। अक्सिजन सहितको 132 सिलिन्डर र खाली सिलिन्डर 568वटा गरी 700वटा अक्सिजन सिलिन्डर बरामद गरिएको उनले बताए। नियन्त्रणमा लिएको अक्सिजन सिलिन्डर सम्बन्धित अक्सिजन प्लान्ट, उद्योग, अस्पताल तथा आधिकारिक डिस्ट्रिब्युटरलाई बुझाइएको छ। बरामद अक्सिजन स्वास्थ्य प्रयोजनमा प्रयोग गर्ने गराउनेतर्फ आवश्यक कारबाही भइरहेको र स्वास्थ्य प्रयोजन बाहेकका लागि स्टक गरिराखेको व्यक्ति तथा सम्बन्धित निकायलाई आवश्यक कारबाहीका लागि थप अनुसन्धान कार्य भइरहेको प्रसाईले बताए।
स्वास्थ्य प्रयोजन बाहेक कोही कसैले अन्य प्रयोजनको लागि स्टक नगरिदिन प्रहरीले आग्रह गरेको छ। त्यस्तैगरी अर्को खबर रहेको छ, नेकपा एमाले माधव कुमार नेपाल पक्षका सांसदहरूको बैठक सिंहदरबारमै सुरु भएको छ। ओली समूहका नेताहरू सुभाष नेम्बाङ र विष्णु पौडेलसँगको छलफलपछि नेता नेपालले आफू पक्षीय सांसदहरूको बैठक सङ्घीय संसदको सार्वजनिक लेखा समितिको बैठक कक्षामा राखेका हुन्। बैठकमा नेपाल समूहका प्रत्यक्ष र समानुपातिक सांसदहरू छलफलमा सहभागी छन्। आइतबार दिउँसैदेखि नेपाल पक्षका सांसदहरू राजीनामाको तयारीसहित सांसद सचिवालयमा जम्मा हुन थालेपछि ओली समूहले नेता नेम्बाङ र पौडेलले वरिष्ठ नेता नेपालसँग छलफलका पठाएका थिए। तर उक्त छलफलमा कुरा सकारात्मक नभएको नेता नेम्बाङले बताए। नेता नेम्बाङले भने, पार्टी अध्यक्ष र वरिष्ठ नेता नेपालबीच फोनमा कुराकानी भएपछि हामीलाई यहाँ पठाउनु भएको हो। पार्टी एकताको लागि हामी एकजुट छौँ, तर एकजुट कसरी राख्ने भन्ने विषयमा सहमति हुन सकेको छैन। त्यस्तैगरी अर्को खबर रहेको छ, प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई मजबुत पार्दै अघि बढ्ने कार्यमा सरिक हुन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। आइतबार विज्ञप्ति जारी गर्दै ओलीले विरोधीहरूका स्वार्थलाई मलजल गर्न आफ्नो राजनीतिक जीवन नै समाप्त पारेर भए पनि पार्टीलाई पछाडि छाड्ने जस्ता हानिकारक प्रयास भएको बताएका हुन्। कतिपय व्यक्तिमा वैयक्तिक स्वार्थ, अहंकार, असन्तुष्टि र ईर्ष्या छन्। यस आन्दोलनलाई उनीहरूको स्वार्थपूर्तिको माध्यम वा त्यसको शिकार बनाउनु हुँदैन। आफ्नो पार्टीलाई फुटाउन, ढाल्न, पराजित गर्न र विरोधीहरूका स्वार्थलाई मलजल गर्न कतै फ्लोर क्रस गर्ने, कतै अविश्वास प्रस्ताव राख्ने र कतै केही नलागे सामूहिक राजीनामा गराई आफ्नो राजनीतिक जीवन नै समाप्त पारेर भए पनि पार्टीलाई पछाडि छाड्ने जस्ता हानिकारक प्रयास भएका छन्। ओलीले भनेका छन्, कुनै पनि तहमा पार्टीका सरकारलाई ढाली छाड्ने र विरोधीहरूको दिग्विजय गराएर उत्सव मनाउने जस्ता घातक र दुखद प्रवृत्तिहरू पनि आज देखा परेका छन्। यी प्रवृत्ति कुनै पनि हिसाबले उपयुक्त होइनन् र यी हानिकारक छन्। पार्टी अध्यक्षको हैसियतमा ओलीले त्यस्ता अपराध कर्ममा संलग्न नहुन सबैलाई आह्वान र आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले सोमबार विश्वासको मत लिँदैछन्। त्यसको पूर्व सन्ध्यामा एमालेको माधव कुमार नेपाल पक्षका सांसदहरूले सामूहिक राजीनामा दिने तयारी गरेका छन्। त्यसर्थ सोमबार एमाले विवादको निर्णायक दिन बन्ने पक्का भएको छ। पार्टी विभाजन रोक्न गरेको अन्तिम प्रयास स्वरूप ओलीले विज्ञप्ति मार्फत नेता कार्यकर्तालाई एकबद्ध हुन आग्रह गरेका हुन्। हस्त दर्शकबिन, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल खबरलाई सब्सक्राइब गर्नुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्। धन्यवाद।